मेरो युट्युब च्यानलमा जोडिनुभएका सम्पूर्णलाई टासी देलेक फ्याफुल्ला। म लोपेन टासी छेपेल यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। मैले चाहिँ दिनमा आउने राम्रो नराम्रो, के गर्नुहुन्छ के गर्नु हुँदैन अघि त्यो विषय लिएर चाहिँ मैले भिडियो बनाउने हो। यो सबैजनालाई थाहा भइसक्यो, त्यसैले गर्दाखेरि मैले भिडियो सुरु गरिहालेँ। शुक्रबार असोज 4 गते सेप्टेम्बर 20 तारिक टोसिन दावा अर्थात् टिबेटन सातौँ महिनाको चाहिँ छेबा चोम्गे 18 गते यो दिनको चाहिँ अब योग फल चाहिँ कस्तो छ त? योग फल चाहिँ सा छु माटो पानी भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले सुख शान्ति योग भनेर भन्छौँ। कि एकदमै सुख शान्ति पाउने योग चाहिँ परेको रहेछ। यहाँनिर सिन्तुकी भनेर भन्दैछ, एकदमै आनन्द हुन्छ भनेर भन्दैछ। अब यो योग परेको बेलामा चाहिँ, यो योग चलेको बेलामा चाहिँ अब के के गर्नु हुन्छ भन्दाखेरि अब न्वारन गर्नु पनि भयो, छेवार गर्नु पनि भयो। छेवार गर्नुको लागि कपाल काट्नुको लागि पनि राम्रो छ। भात खुवाइ गर्नु पनि भयो, गुन्यो चोलोहरू गर्नु पनि भयो, विवाहहरू गर्नुको लागि पनि मिल्छ। अघि इष्टमित्र भेटघाट गर्ने, कुराकानी गर्ने, अघि सरसल्लाह गर्ने, सामाजिक कामहरूको विषय लिएर चाहिँ हामीले अब मिटिङहरू गर्ने, त्योहरू सबै मिल्छ। मुद्दा लड्नुको लागि मिल्छ, टाढो यात्रा गर्नुको लागि पनि मिल्छ, घर बनाउनु सुरु गर्नुको लागि पनि मिल्छ, घोडागाडी किन्नुको लागि पनि मिल्छ, घरहरू किन्नुको लागि पनि मिल्छ, घर कोठाहरू सर्नुको लागि पनि मिल्छ, सर्नु नआउने दिनहरू परेको छैन, घरमा पूजाआजा गर्नुको लागि पनि मिल्छ। कि अनि के अरे होम गर्नु चाहिँ अब यहाँनिर उयो परेको छैन, कि मेला छैन, अग्निदेव चलेको छैन, होम गर्नु चाहिँ मिल्दैन। त्यस्तो गरेर लुङदरहरू लाउनुको लागि पनि मिल्यो। अब हामीले चाहिँ केही अब लगानीहरू लेनदेनको कामहरू गर्नुको लागि पनि मिल्यो, टाढो यात्रा गर्नुको लागि मिल्यो, सबै गर्नुको लागि मिल्ने योग चाहिँ परेको छ, राम्रो योग परेको छ। अनि के अरे सुख शान्ति योग भनेर भन्दैछ, कि एकदमै राम्रोसँगले चाहिँ त्यो काम चाहिँ भएर जान्छ भनेर भन्दैछ, सुखसँगले शान्तिसँगले चाहिँ भएर जान्छ भनेर भन्दैछ। यहाँनिर गर्नु नहुने चाहिँ के रहेछ भन्दाखेरि धुर भनेर परेको छ, अर्थात् अनि धुरताप मिरुङ, अघि मृतकको दाह संस्कार चाहिँ गर्नु हुँदैन भनेर चाहिँ यहाँनिर बताउँदैछ। कि मृतकको दाह संस्कार चाहिँ हामीले यस्तो बेलामा चाहिँ गर्नु हुँदैन। हामीले पहिला पहिला धेरै गरी पठायौँ, नहेरिकन केही अब त्यसको उपाय नगरिकन गरी पठायो। तर यो धुर परेको बेलामा चाहिँ सकेसम्म त हामीले जलाउनै भएन, अघि दाह संस्कार गर्नै भएन। तर एकदमै अब कसैलाई चाहिँ अब नगरी नहुने त्यस्तो इम्पोर्टेन्ट पऱ्यो अघि। अब कसैको चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ यहाँ मान्छे बितिसकेपछि गाउँबाट मान्छे पुरा आउने रहेछ, त्यस्तो बेलामा चाहिँ के अरे गर्नै पर्ने अवस्थाहरू पनि आउँदो रहेछ। हो त्यस्तो बेलामा चाहिँ हामीले टासी गेपाहरू, टासी चेक्पाहरू, अघि छक्जु मुन्सेलहरू, नाङ्सा नाङ्गीहरू पढ्ने, त्यहाँदेखि चाहिँ हामीले बल्ल अनि दाह संस्कार गर्नुभयो भने राम्रै हुन्छ। नत्र भए चाहिँ धुर परेको बेलामा चाहिँ हामीले त्यस्तो केही उपायहरू नगरिकन चाहिँ दाह संस्कार चाहिँ गरी पठायो भने चाहिँ गर्नेलाई पनि पिर्ने अनि गराउनेलाई पनि पिर्ने, कि जिउ भारी हुने, अब बिमार भएको जस्तो हुने त्यस्तोहरू हुन्छ। त्यसैले गर्दाखेरि यो कुराहरूलाई हामीले बुझ्नुपर्छ। यो दिनमा चाहिँ राख्दा मिल्छ भने बरु राखेर भोलिपल्ट चाहिँ लाने नि, त्यस्तो गर्नुपर्छ। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। पहिला पहिला हामीले यस्तो कुराहरू नहेरिकन धेरै गरी पठायो, तर अहिले त बुझ्छ नि त। हामीले चाहिँ मृतकको दाह संस्कार गर्नु अगाडि चाहिँ हामीले मृतकलाई अब यस्तो श्रद्धाञ्जली दिनु आउँछ नि त। छुनु हुने नहुनेहरू पनि वर्गहरू हुन्छ, कुन वर्गले छुनुहुन्छ, कुन वर्गले छुनु हुँदैन, कुन वर्गले बोक्नुहुन्छ हुँदैन भन्ने कुराहरू पनि सीमा आउँछ कि ज्योतिषमा आउँछ त्यो कुराहरू। तर हाम्रोमा यो लागू गरेको छैन अहिले हामीले। किन भन्दाखेरि हाम्रो चाहिँ के रहेछ भन्दाखेरि सबले छुएर चाहिँ अब लानुपर्ने, अघि सबले अब सेतो लुगा लामो पारी त्यसमा बोकेर तानेर लानुपर्ने, अघि त्यस्तो सिस्टमहरू रहेछ। अघि बिस्तारै बिस्तारै यो कुराहरूमा हामीले बुझ्नुपर्छ, बुझेन भने हामीलाई हानि हो नि त। अघि यो कुराहरू मैले अलिकति जानकारी गराएँ। शुक्रबार असोज 4 गते सेप्टेम्बर 20 तारिकको दिनमा कपाल काट्नुको लागि राम्रो छ कि छैन भन्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। टिबेटन महिनाको चाहिँ अहिले 18 गते पर्यो कि छेबा चोपगे भनेर भन्छौँ हामीले। यो दिनमा कपाल काट्यो भने चाहिँ नोर तेरेर अरे धन दिन्छ भनेर भन्दैछ, धनको आर्थिक वृद्धि हुने रहेछ नि त। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। यहाँनिर मैले हजुरको क्वेसनको चाहिँ आन्सर लिएर आएको छु। यहाँनिर सबैभन्दा पहिला चाहिँ यहाँनिर जिग्मे लामो शेर्पा भनेर छ कि मेरो जन्म 1966 भदौ महिना खाम अनि पार्खादेखि सबै जोखाना हेरिदिनु होस् न भनेर भन्नुभएको छ। हजुरहरूले एउटा कुरा याद राख्नुहोस्, मैले जोखाना हेर्ने होइन अघि, मैले चाहिँ यसो तपाईँहरूलाई चिमा आउने अलिअलि बताउने मात्रै हो। यो जोखाना भनेको त के अरे यो हाम्रो बम्बुहरूले हेर्नुहुन्छ, उहाँहरूले हेर्नुहुन्छ नि, मैले त चिको अलिअलि बताउने हो, तपाईँहरूलाई थोरै थोरै बताउने हो। तपाईँको यहाँ बताउनु पर्दाखेरि चाहिँ तपाईँ त अब घोडा वर्ग भइहाल्यो, अब आगो खाम भइहाल्यो, तपाईँको खाम आगो खाम भइहाल्यो। तपाईँको अब लकी नम्बर चाहिँ 7 रहेछ, रातो कलर फाप्छ, इष्टदेव चाहिँ तपाईँको डोल्मा हो, ग्रिन तारा हो। तपाईँको यहाँ हेर्नुहोस् है त, तपाईँको आयुमा मध्यममा छ, स्वास्थ्यमा राम्रो छ, सह पनि राम्रो छ, भाग्य पनि राम्रो छ, सातु मध्यममा रहेछ। पार्खा चाहिँ तपाईँको द च्याक परेको छ। मैले तपाईँलाई पार्खा पनि बताएँ त, द च्याक परेको छ है त। अर्को चाहिँ यहाँनिर नाम छैन रहेछ। टसिदेलेक लोबेनला गुरु, मेरो छोरीको जन्म 2081 साल वैशाख 14 गते शुक्रबार हो। छोरीको लो खाम बार नम्बर अनि राशि के हो? असोजको 7 गते अन्न प्रसन्न गर्न मिल्छ कि मिल्दैन गुरु, भनिदिनुहोस् न भनेर भन्नुभएको छ। अघि तपाईँको यहाँनिर मैले राशि बताउँदैन, यो मैले पहिला सुरुदेखि नै भनेको छु कि राशि चाहिँ यहाँ बताउँदैन। हामी लामाले चाहिँ लोहरू बताउँछ, खाम मेवाहरू बताउँछ, त्यो चाहिँ मैले यहाँ तपाईँलाई बताइदिन्छु। तपाईँको छोरी चाहिँ गडुल वर्ग डुक्लो अनि खाम चाहिँ सिंह खाम है, काष्ठा खाम पर्यो, गडुल वर्ग पर्यो। अनि लक्की नम्बर 3 नम्बर हो कि, अनि निलो कलर फाप्छ। इष्टदेव चाहिँ दोर्जे सेम्पा, हामीले वज्रसत्व भन्छौँ नेपालीमा चाहिँ अघि, उहाँ हो। आइतबार र बुधबार राम्रो बार भइहाल्यो, बिहिबार चाहिँ तपाईँको छोरीको घातक बार हो कि। अनि तपाईँले चाहिँ यहाँनिर चाहिँ असोजको 7 गते चाहिँ तपाईँको छोरीलाई चाहिँ अन्न प्रसन्न गर्नु मिल्छ कि मिल्दैन भनेर भन्नुभएको छ नि होइन। असोजको 7 गते चाहिँ मृत्यु योग परेको छ, राम्रो छैन। त्यसैले गर्दाखेरि तपाईँले 6 गते आइतबारको दिनमा चाहिँ अनि अन्नको प्रसन्न गर्नुभयो भने राम्रो हुन्छ। मैले हजुरलाई यो जानकारी गराएँ। अर्को चाहिँ यहाँनिर बम बहादुर भनेर छ कि 2062 साल 1 महिना 15 गतेको लो खाम सबै भनिदिनुहोस् न, सरकारी जबमा एप्लाई गर्नु भनेको कस्तो छ अरे? तपाईँ चाहिँ बाँदर वर्ग रहेछ, टे लो अनि सिंह खाम काष्ठा खाम कि काष्ठा बाँदर रहेछ तपाईँ। तपाईँको यहाँनिर अनि मेवालाई हेर्दाखेरि 5 नम्बर, तपाईँलाई फाप्ने नम्बर 5 नम्बर हो, पहेँलो कलर फाप्छ। इष्टदेव चाहिँ तपाईँको शाक्यमुनि बुद्ध हो। अनि तपाईँको यहाँनिर अनि आयुमा राम्रो छ बाँदर वर्गलाई, तर यसपालि चाहिँ थुन्सुमको कुरा छ, त्यति अनुकूल कुरा छ अघि। अनि आयुमा राम्रै छ, स्वास्थ्यमा पनि राम्रो छ। तपाईँको यो अधिकार पावर अलिकति कम छ, भाग्य पनि अलिकति कम रहेछ, सातो पनि ठिकै छ। अब यहाँनिर तपाईँले सरकारी कामलाई एप्लाई गर्नु लागेको भन्नुभयो नि, गरेर त हेर्नुहोस्, गर्नुमा केही जाँदैन अघि, गर्नुपर्छ। तर यसपालि अलिकति उयो चाहिँ छ, तपाईँलाई अलिक गाह्रो गाह्रो चाहिँ हुन्छ है त। किन भन्दाखेरि ग्रह पनि छ, त्यो माथि भाग्य पनि तपाईँको अलिकति यसपालि कमजोर रहेछ। गीता तामाङ लोपेनला छोक प्रसाद चढाउने पाठ पनि छोटकरीमा नेपालीमा भनिदिनुहोस् न भनेर भन्नुभएको छ कि यो पनि राख्नै पर्ने रहेछ। हजुरले अब भनिहाल्नुभयो, बिस्तारै राख्छु। हिसियो वाङमो लामा, शुक्रबार जन्मेको मानिसलाई कुन बार राम्रो हुन्छ लामो यात्रा गर्नलाई भनिदिनुहोस् न अरे। तपाईँले शुक्रबार जन्मेको मान्छे भनेर चाहिँ भन्नुभयो होइन, तपाईँले यहाँनिर चाहिँ मलाई चाहिँ शुक्रबार भनेर चाहिँ अब त्यो नभए पनि हुन्छ, तपाईँले लो भन्नुहोस्, लो थाहा भएन भने चाहिँ तपाईँले यति यति सालको भनेर भन्नुभयो भने, त्यहाँदेखि यति महिनाको यति गते भन्नुभयो भने तपाईँलाई कुन बार यात्रा गर्नु हुने नहुने चाहिँ अब अलिअलि बताउनु मिल्छ। तपाईँले शुक्रबार जन्मेको मान्छेको भनेर चाहिँ हामीले त्यसरी बताउनु मिल्दैन नि त अघि। सृजना तामाङ टासिदेलो लोपेनला, हजुरले मैले सोधेको प्रश्नको उत्तर दिनु भएन। एउटै खामको मान्छे बिहे गर्यो भने राम्रो हुँदैन हो, किनभने मेरो र मेरो बुढाको एउटै पर्यो, लो खाम एउटै पर्यो, हाम्रो राम्रो सम्बन्ध छैन, मलाई भनिदिनुहोस् न। 2041 साल र 2042 साल भनेर चाहिँ तपाईँले लेख्नु भएको रहेछ अघि। 2041 सालको चाहिँ मुसा वर्ग काष्ठा खाम, 2042 सालको अनि गाई वर्ग काष्ठा खाम अघि।
यहाँनिर खाम तपाईँले एउटै खामको मान्छे विवाह गर्दाखेरि राम्रो हुन्छ कि हुँदैन, तपाईँको प्रश्न यो हो नि त कि तपाईँले त्यो चाहिँ हेर्नुपर्छ तपाईँको खाम के परेको छ। किन भन्दाखेरि अनि सा छु के अरे माटो र पानी चाहिँ एउटै खामको पऱ्यो भने राम्रो कि, त्यो बाहेक अर्को सिङ च्याक मे अघि अनि काष्ठा खाम, फलाम खाम अनि आगो खामको चाहिँ एउटै पऱ्यो भने चाहिँ खाम एउटै पऱ्यो भने चाहिँ अलिकति अप्ठ्यारो पर्छ भनेर चाहिँ भन्छ। अब तपाईँको यहाँनिर हेर्दाखेरि तपाईँले चाहिँ तपाईँको सम्बन्ध राम्रो छैन श्रीमानसँग भनेर भन्नुभयो नि होइन, तपाईँको ग्रह छ नि त, 2 वर्षलाई ग्रह छ तपाईँको, अस्ति पोहोर पनि थियो, यसपालि पनि तपाईँको ग्रह छ। अब यसपालि चाहिँ सँगै तपाईँको श्रीमानको पनि ग्रह छ, फेरि आउने वर्ष पनि तपाईँको श्रीमानको ग्रह छ। ग्रहले गर्दाखेरि त्यस्तो भएको हो, तपाईँको सम्बन्धमा अलिकति अब त्यस्तो नराम्रो हुनु पुगेको हो भनौँ न। अब खाम पनि तपाईँहरूको काष्ठा काष्ठा खाम परेको छ है, काष्ठा काष्ठा खाम अलिकति के अरे अलिकति मिल्दैन, त्यसलाई हेर्नुपर्छ। एउटै खामको मान्छे विवाह गर्नु हुँदैन भन्दाखेरि त्यो पनि होइन नि त, कि विवाह गर्न मिल्ने पनि छ नि त। बिना लामा टसिदेल लोपेनला पिक लो र सिप लोको व्यक्ति विवाह गर्न मिल्छ कि मिल्दैन गुरु भनेर चाहिँ क्वेसन गर्नुभएको रहेछ। अब यो त हेर्नुपर्छ। मैले चाहिँ तपाईँहरूले भन्ने गर्छु कि तपाईँहरूले चाहिँ तपाईँहरूको डेट अफ बर्थ जन्म मिति चाहिँ लेखेर पठाउनुहोस् है त, त्यहाँदेखि मिलाउनु सजिलो हुन्छ भनेर भन्छु। तपाईँहरूले पठाउनै हुन्न अनि गाह्रो हुँदो रहेछ कि तपाईँको। वाङदी मोक्तान लोपेनला चिया खाना खानु अगाडि पढ्ने पाठ पनि मनलाम पनि भनिदिनुहोस् न भनेर चाहिँ भन्नुभएको छ कि दार्जिलिङबाट हुनुहुँदो रहेछ। यो पनि राख्नुपर्छ, राख्छु म। एउटा चाहिँ छोप प्रसाद चढाउने, एउटा चाहिँ अनि खाना चियाहरू खाँदाखेरि पढ्ने पाठ पहिला पनि राखेको छु राख्नु त, त्यो चाहिँ अब टिबेटन सम्बोटा लिपिमा छ। अर्को चाहिँ यहाँनिर भूमिका तामाङ लोपेनला केटी मान्छेले पूजा गर्नुहुन्छ भनेर चाहिँ प्रश्न रहेछ। केटी मान्छेले पूजा गर्नुहुन्छ नि, किन हुँदैन कि अहिले हेर्ने हो भने तपाईँको हाम्रो समाजमा अघि अनि केटा मान्छेले भन्दा केटी मान्छेले धेरै पूजा गर्छ अघि। किन भन्दाखेरि घर गृहस्थी जीवन बिताइरहेको मान्छेहरू त अब श्रीमान त उठेर बिहानै काममा जानुपर्ने रहेछ नि, पूजाआजा गर्ने के अरे काम चाहिँ श्रीमतीको भयो क्या तपाईँको अघि। पूजा गर्नु मिल्छ, हजुरहरूले पनि गर्नुहोस्, जुनै पूजा गर्नु पनि मिल्छ। जुनै भन्दाखेरि पनि अब कतिवटा पूजाहरू अब हेरी हेरी हुन्छ होला, तर पनि पूजा गर्नु मिल्छ। यो भिडियोमा मैले यति मात्रै लिएर आएको छु। हजुरले भिडियोलाई अब कस्तो लाग्यो त्यो भन्नु होला, कमेन्टमा यसो बताउनु होला, राम्रो लाग्यो भने लाइक पनि गरिदिनुहोस्। नयाँहरू जोडिनु हुँदैछ भने सब्सक्राइब गर्न नभुल्नु होला। यति भन्दै आजलाई म लोपेन टेसी छेपेल बिदा चाहे। हस्त धन्यवाद,